नमस्कार, म मोहन श्रेष्ठ, श्री जुकेखाडी सामुदायिक वन उपभोक्ता समूह अर्जुनधारा 3 झापाको अध्यक्ष। हामी चाहिँ 2080 साल चैत्र 5 गते निर्वाचित भएर यस संस्थालाई सञ्चालन गरिरहेको छौँ र हाम्रो कार्यकालमा हामीले गरिब तथा विपन्न उपभोक्ताहरूको आर्थिक स्तर सुधारको लागि र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि चाहिँ 140 घर परिवारलाई गत आर्थिक वर्ष मौरी सहितको घार वितरण गरेका छौँ। र कृषि आधुनिकीकरण भए तापनि गरिब उपभोक्ताहरू भएको कारणले गर्दाखेरि कृषिका औजारहरू पनि हामीले निःशुल्क वितरण गरेर कृषिलाई पनि सँगसँगै अगाडि लानुपर्छ भन्ने हिसाबले कार्यहरू गरिरहेका छौँ। र विपन्न उपभोक्ताहरूको घरधुरी, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बिमा र शैक्षिक संस्थाहरूमा पनि हामीले विपन्न उपभोक्ताहरूको पठन पाठन सहजीकरणको लागि आर्थिक सहयोगहरू गर्दै आइरहेको छ। हामीले चाहेर पनि सोचे अनुरूपको कार्यहरू चाहिँ पुरानो भुटानी शरणार्थी शिविर अवस्थित हाम्रो पार्कमा कार्यहरू गरिराख्न पाएका छैनौँ, विशेष गरी बजेटको अभावले गर्दा हो। सँगसँगै हामीले गत आर्थिक वर्ष अर्जुनधारा नगरपालिकाको आर्थिक सहयोगमा त्यस क्षेत्रको पर्यापर्यटनको DPR सम्पन्न गरेको छौँ र यो आर्थिक वर्ष हामी IE गर्ने क्रममा छौँ। त्यो पार्कलाई हाम्रो जुन कैदले पर्यापर्यटनको पार्क छ त्यो पार्कलाई चाहिँ एउटा रमणीय स्थल, जुन प्राकृतिक रूपको रमणीय स्थल घुम्न लायक, यसलाई चाहिँ अहिले आधुनिक सामग्रीहरूभन्दा पनि हामीले प्राकृतिक रूपमा नै घुम्न मिल्ने र सबैलाई रुचि हुने खालको पार्क निर्माण गर्न हामी अगाडि बढेका छौँ। जसमा चाहिँ हाम्रो त्यसमा चराचुरुङ्गी बास बगैँचा भन्ने अर्जुनधारा नगरपालिकाको मेयर साहबको बलदेव सिंह गोमदेन तामाङज्यूको जुन एउटा कार्यक्रम छ त्यसलाई कार्यान्वयन गर्नलाई हामी अगाडि बढेका छौँ। र सँगसँगै भुटानी स्मृति पार्क छ, त्यहाँ हाम्रो फाल्गुनन्द सिमसार पोखरी छ, त्यससँगै रोज गार्डन छ र हामीसँग प्राकृतिक खेल मैदान पनि रहेको छ त्यसमा, र त्यसलाई पनि प्राकृतिक स्टेडियमको रूपमा अगाडि बढाउन हामी लागि परेका छौँ। र यसको लागि हामीलाई धेरै क्षेत्रहरूबाट सहयोग पनि भइरहेको छ। विशेष गरी अर्जुनधारा नगरपालिकाका प्रमुखज्यूले हामीलाई सहयोग गरिराख्नु भएको छ र प्रदेशबाट पनि हामीलाई माननीय उद्धव थापा लगायतका महानुभावहरूले सहयोग गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि सहयोग गर्ने बाचा उहाँहरूले दिनुभएको। विकास नभएको होइन, भौतिक पूर्वाधारका चिजहरू निर्माण भइरहेछन्, बाटोघाटाहरू स्तर उन्नति हुँदै कालोपत्रे हुने क्रम बढिरहेको छ। अब यो जादुको छडी केही पनि होइन, एकैचोटि सबै कुरो त हुँदैन। जो समय अनुसार विकास भइरहेको नै देखिन्छ, तर अपेक्षा अनुरूप चाहिँ भएको छैन। त्यसमा अब सम्बन्धित निकायका सम्बन्धित व्यक्तित्वहरू लाग्नु भएको छ नै भन्ने हामीले आशा पनि गरेका छौँ र गर्नुहुनेछ भन्ने पूर्ण रूपमा भरोसा पनि छ। सामान्यतया अहिले हामीले वनभोज स्थलको लागि 500 रुपियाँ मात्रै लिँदैछौँ र बाँकी बाल उद्यान छ हाम्रो, बालबालिका खेल्न मिल्ने ठाउँ, त्यसको लागि चाहिँ प्रति बच्चा 20 रुपियाँ लिइरहेको छौँ। त्यसको अलावा अरू हामीले कुनै पनि चार्जहरू लिएका छैनौँ। र हाम्रो त्यो आगामी भविष्यमा चाहिँ हामी त्यहाँनिर एउटा पुरातात्विक सङ्ग्रहालय र एउटा लाइब्रेरी, एउटा राम्रो खालको लाइब्रेरी पनि निर्माण गर्ने भनेर छलफल अगाडि बढाइराखेका छौँ। त्यो सम्भवतः यही आर्थिक वर्षमा हामी त्यसलाई पनि सम्पन्न गर्नेछौँ।